तपाईँ आफ्नो दिमागलाई पोजिटिभ ब्रेन वास गर्ने कि नेगेटिभ ब्रेन वास गर्ने, सकारात्मक कुराले तपाईँको दिमागलाई सफा गर्ने अथवा नकारात्मक कुराले फोहोर तपाईँको दिमागभित्र छिराउने, यो तपाईँको दिमाग हो, यो विशुद्ध तपाईँको विचारको कुरा हो। तर तपाईँ अगाडि जीवनमा केही गर्न चाहनुहुन्छ भने चाहिँ सकारात्मक ब्रेन वास गर्न जरुरी छ। तपाईँ आफ्नो दिमागमा बेलैमा पोजिटिभ कुराहरू भर्नुहोस्। हमेसा तपाईँ पोजिटिभ कुराहरूमा तपाईँको नजर, तपाईँको ध्यान खिच्नुहोस्। पोजिटिभ कुराहरूमा, सकारात्मक कुराहरूमा तपाईँको ध्यान लगाउनुहोस्। होइन भने दुनियाँ अगाडि, तपाईँको अगाडि नकारात्मक कुराहरू तपाईँको दिमागमा छिराउनको लागि अनावश्यक कुराहरू, नचाहिने कुराहरू, तपाईँको लाइफलाई, तपाईँको केरियरलाई डिस्ट्र्याक्ट गर्ने, डिस्ट्रोय गर्ने तत्त्वहरू तपाईँको वरिपरि सलबलाएर घुमिरहेका हुन्छन्। उनीहरू दिनरात तपाईँको दिमागमा नेगेटिभिटी, नकारात्मक कुराहरूले तपाईँको दिमाग धुन, ब्रेन वास गर्न तल्लीन छन्। त्यो अनेकन अनेकन माध्यमबाट, त्यो फेसबुकबाट, त्यो टिकटकबाट, त्यो इन्स्टाग्रामबाट, त्यो रेडियोबाट, त्यो टेलिभिजनबाट, अनेकन अनेकन माध्यमबाट नेगेटिभ तरिकाले तपाईँको दिमागलाई ब्रेन वास गर्नको लागि बहुत सारा मान्छेहरू तपाईँको अगाडि आसपासमा सलबलाइरहेका छन्। त्यही भएर हमेसा तपाईँको दिमागलाई तपाईँले पोजिटिभ तरिकाले ब्रेन वास गर्नुहोस्, पोजिटिभतिर, सकारात्मक चिजहरूतिर हमेसा आफ्नो दिमागलाई लगाउनुहोस्। होइन भने तपाईँ यदि सकारात्मक चिजतिर तपाईँ आफ्नो दिमागलाई लगाउनुहुन्न, सकारात्मकतातिर, पोजिटिभिटीतिर तपाईँ आफ्नो फोकसलाई लगाउनुहुन्न भने तपाईँ तटस्थ रहन सक्नुहुन्न। तपाईँ कहिले स्थिर या तटस्थ रहन सक्नुहुन्न। तपाईँको दिमागमा अटोमेटिक नेगेटिभिटी आउन थाल्छ। जस्तो तपाईँले कुनै खेतमा, कुनै बारीमा कुनै केही चिजको बिउ छर्नको लागि तपाईँले राम्ररी खनजोत गर्नुभयो, मलजल गर्नुभयो, एकदम मल त्यो माटो तयार गर्नुभयो, तर त्यहाँ तपाईँले बिउ छर्नु भएन भने त्यो माटो के हुन्छ, त्यो खेतमा के हुन्छ, केही समय पछाडि के हुन्छ, बिउ नछरिसके पछाडि कुनै अन्न त फल्दैन र त्यहाँनिर के हुन्छ, त्यो माटो त्यस्तै रहँदैन, त्यहाँ बिना कामको झारहरू, नचाहिने झारहरू त्यहाँ पलाउँछ र त्यो झार तपाईँले टिप्न, त्यो झारलाई हटाउन तपाईँलाई पछाडि धेरै समय लाग्छ। त्यस्तै तपाईँको दिमाग पनि एउटा बारी हो। यसलाई तपाईँले खन्ने, यसमा तपाईँले गोडमेल गर्ने, यसमा मल छर्ने, यसमा बिउ छर्ने, होइन, यसमा लगानी गर्ने, यसमा ज्ञान भर्ने, पोजिटिभ कुराहरू लिएर आउने, पोजिटिभ कुराहरू भर्ने काम यदि तपाईँ भर्नुहुन्न भने, पोजिटिभ कुराहरू भर्नुहुन्न भने, सकारात्मक चिजहरू तपाईँ भर्नुहुन्न भने तपाईँको दिमागमा अटोमेटिक नेगेटिभ कुराहरू तपाईँलाई एट्याक गर्छ। मान्छेले तपाईँको दिमागलाई नकारात्मक तरिकाले ब्रेन वास गर्छन्। खुसीले खुसीतिर तान्छ, दुखीले दुःखतिर तान्छ। तपाईँ यो सोसल मिडियामा धेरै जस्तो सोसल मिडियामा व्यस्त हुने मान्छेहरू केही चिज त्यस्तो काम छैन, उहाँहरू ज्यादा सोसल मिडियामा इन्भल्भ हुन्छ र हुनसक्छ थोरै मध्ये मान्छेहरू सोसल मिडियालाई, सामाजिक सञ्जाललाई काममा पनि लगाउनुहुन्छ र त्यहाँबाट आर्थिक उपार्जन पनि गर्नुहुन्छ। धेरै जस्तो मान्छेहरू, बेरोजगारी मान्छेहरू सोसल मिडियामा आएर व्यस्त हुन्छन् र उनीहरू भनेको उनीहरू एकदम लाइफ जिन्दगीदेखि हारेर, जिन्दगीदेखि निराश भएर, फ्रस्ट्रेट भएर आफ्नो फिलिङ्सहरू, आफ्नो भावनाहरू त्यहाँ पोखिरहेका हुन्छन्। र एउटा पोजिटिभ मान्छेले, एक सकारात्मक मान्छेले दिनरात त्यो नेगेटिभ कुराहरू स्क्रोल गर्दै हेरिरह्यो भने बिस्तारै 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 उसको मनभित्र पनि, उसको दिमागभित्र त्यही कुराहरू छिर्न थाल्छ अनि ऊ पनि निराश, ऊ पनि डिमोटिभेटेड हुन थाल्छ। हामी मान्छेको दिमाग पोजिटिभ कुरामा भन्दा नेगेटिभ कुरामा छिटो, हाम्रो एट्र्याक्सन पोजिटिभ कुरामा भन्दा, सकारात्मक कुरामा भन्दा नकारात्मक कुराहरूमा हाम्रो दिमाग छिटो एट्र्याक्सन हुन्छ। र अहिलेको समयमा यसलाई चाहिँ मान्छेहरूले चाहिँ बिजनेस, यसलाई चाहिँ व्यापार बनाएका छन्। जस्तो तपाईँ हेर्नुहुन्छ, तपाईँले पत्र पत्रिका पढ्नुभयो भने पत्र पत्रिकाको अगाडिको पेजमा त्यहाँ मोटिभेसनल कुराहरू, सकारात्मक कुराहरू राखेको हुँदैन। त्यहाँ टाइटलमा राखेको हुन्छ भयङ्कर बस दुर्घटना, फलानाले ब्याङ्क लुटेर भाग्यो रे, त्यस्ता त्यस्ता टाइटल, फलानाले फलानालाई रेप गर्यो रे, महिलाको हत्या, यस्तो टाइपको के छुरा हानी हत्या। युट्युबमा भिडियो हेर्नु भने त्यस्तै टाइपको टाइटल राखेर बनाएका हुन्छन्। न्युज पेपरमा त्यस्तै हुन्छ। किन भन्दा त्यो नेगेटिभ कुराप्रति मान्छेको ध्यान छिटो जान्छ अनि त्यस्तो टाइटल राख्यो भने मात्रै त्यो समाचार बिक्छ। राम्रो कुरा, सकारात्मक ऊर्जा दिने कुरा राख्यो भने त्यस्तो कुरा मान्छेलाई मतलब छैन, त्यस्तो कुरा मान्छेको ध्यान जाँदैन। त्यही भएर अनि यो दुनियाँ नकारात्मक कुराले, तपाईँको नेगेटिभिटीले तपाईँको दिमागलाई धुन, नेगेटिभ कुराले तपाईँको दिमागलाई ब्रेन वास गर्न एकदम लागि परेको छ। त्यही भएर यो कुराहरूबाट हामी बच्न जरुरी छ। त नेगेटिभ ब्रेन वासबाट बच्नुहोस्। हमेसा तपाईँको दिमागलाई पोजिटिभ ब्रेन वास गर्नुहोस्। अब पोजिटिभ ब्रेन वास गर्नको लागि तपाईँले सकारात्मक सक्सेसफुल व्यक्तिहरूको बुक्सहरू, जीवनीहरू पढ्ने, भिडियो हेर्नुभयो भने पनि त्यहाँ पनि सोसल मिडियामा पनि धेरै राम्रा राम्रा कुराहरू पाइन्छ नि। त्यहाँनिर सफल कसरी बन्ने, सफल व्यक्तिहरूको जीवनी, सफल व्यक्तिहरूको सङ्घर्षको कथा, एचिभमेन्टको कथाहरू, यस्तो धेरै पोजिटिभ कुराहरू त्यहाँ छन्। त्यस्ता कुराहरू तपाईँले खोज्नुपर्छ, खोजेर हेर्ने हो। त्यस्तो कुरा तपाईँले खोजेर हेर्नु भएन भने तपाईँको दिमागमा नकारात्मक अटोमेटिक आउँछ, तपाईँको करियर, तपाईँको भविष्य बर्बाद हुन्छ। हमेसा आफ्नो दिमागलाई सकारात्मक कुराले सफा गर्नु। तपाईँसँग खुकुरी छ, त्यो दिमाग खुकुरी हो, त्यो खुकुरीलाई धार लगाएन भने काट्दैन नि। यो दिमागलाई पनि तपाईँले ट्रेन गर्नुपर्छ पोजिटिभ कुराहरूले। पोजिटिभ कुराले ट्रेन गर्नुभयो भने बल्ल तपाईँ अगाडि निक्लिनुहुन्छ।